आउँछ हाम्रा मुखमा? शिव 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 भनिन्छ कि भनिन्न? ओहो, शिव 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 भनिन्छ। त्यो शिव शिव हामीले भन्दिन भन्दा भन्दै पनि आएको, किनभने शिवको अर्थ हुन्छ शाब्दिक अर्थ कल्याण। जगतको कल्याण गर्न चाहन्छु मैले, जगतको सेवा गर्न चाहन्छु मैले, जगतको सदा सर्वदा सुरक्षा गर्न चाहन्छु मैले, जगतलाई सधैँ सधैँ कृपा गर्न चाहन्छु मैले भनेर त्यो आवाज, त्यो भाव शिव नामबाट आउँदछ। शिव भनेको कल्याण हो। आज पार्वतीजीले यही कुरा प्रस्ट्याउनु भयो, मेरो ईश्वर, मेरो हजुर, हजुर भनेको देवादिदेव महादेव, सारा जगतलाई नरमुण्ड माला देख्दा मलाई बडो अनौठो लाग्यो। ईश्वर, हजुरको गलामा त तुलसीको माला पो हुनु पर्थ्यो, हजुरको गलामा त रुद्राक्षको माला हुनु पर्थ्यो, हजुरको गलामा बिल्लो पत्रको माला हुनु पर्थ्यो, हजुरको गलामा ठुला ठुला राम्रा राम्रा जब मगमग वासना दिनेवाला फुलको माला पो हुनु पर्थ्यो। यस्तो जगतको नारायण भगवान परमेश्वरको गलामा नरमुण्ड माला भनेको आधा मनुष्यको शरीरलाई मरिसकेपछि गलाबाट तलतिरको शरीरलाई छेदन गरेर फ्याँकेको शिरका जब शिरहरू टाउकाहरूलाई मात्रै उनेर लगा गराइएको मालालाई नरमुण्ड माला भनिन्छ। मनुष्य मरिसकेपछि गलाबाट छेदन गरेर यी शिरहरूको खप्परहरूको माला उनेर लगाइएको बनाइएको मालालाई नरमुण्ड माला। शिवजीका अनि भगवान हजुरको गलामा दुबोको माला भए कति शोभाउँथ्यो, हजुरको गलामा बेल्लोपत्रको माला भए कति शोभायमान हुन्थ्यो। तपाई जस्तो देवादिदेव महादेवको गलामा यो मनुष्य मरिसकेपछि खप्पर उनेर लगाइएको माला नरमुण्ड माला देख्दा त मलाई बडो आश्चर्य लाग्यो। यो नरमुण्ड माला किन लगाउनु भयो ईश्वर? यो मालालाई हजुरले त्याग्नुपर्छ भनिकन पार्वती मैया बारम्बार आज साम्ब सदाशिवजीका पाउमा बिन्ती गर्दा साम्ब सदाशिवजीले आँखाबाट बरबर्ती आँसु वर्षाउँदै मनमोहक भएर जब भगवान प्रभुले आज पार्वतीजीलाई भन्नुहुन्छ, रे पार्वती, यो मेरो गलामा लगाएको नरमुण्ड मालाको त लामो इतिहास छ। तिमीले सोच्यौ कोही मरेका मनुष्यहरूको माला प्रभुले उनेर लाउनु भयो। मसान घाटमा बस्ने शिवजी, तिमीले सोच्यौ मसान घाटमा बस्ने शिवजीले मरेका मनुष्यहरूको जब शिरलाई जम्मा गरेर माला उनेर लगाए भन्ने सोच्यौ। अनि गएर मेरो निधारभरि भस्म भएको तिमीले देख्यौ। मेरो निधारमा रहेको खरानी केवल मनुष्य मरेर जब मसान घाटको खरानी होइन, मैले गलामा लगाएका यी नरमुण्ड मालाहरू केवल कोही मरेका मनुष्यहरूका मात्र नरमुण्ड माला होइनन् पार्वती, यो मालाको त असाध्य लामो इतिहास छ। के छ प्रभु यो मालाको इतिहास भनिकन सोधनी गरिरहेका समयमा हेर पार्वती, मेरो नाम भनेको के हो? शिव। शिव भनेको आदि पनि छैन, अन्त्य पनि छैन। शिवको आदि पनि छैन, अन्त्य पनि छैन, यानि कि जन्म पनि छैन, मृत्यु पनि छैन। शिव भनेको निर्विकार छ, कुनै किसिमको विकार छैन। यहाँनिर अलि बुझ्न कठिन छ है, ध्यान दिनुभयो भने बुझ्नुहुन्छ। निर्गुण स्वरूप छ शिव। शिवजीको गुण कति अवगुण कति पत्ता छैन। हाम्रो गुण र अवगुण बताउन सकिन्छ, फल्नाको यति गुण रहेछ, यति यो यो कुरामा अवगुण रहेछ। शिवजीको गुण के हो अवगुण के हो त्यो पनि हामीलाई थाहा छैन। आकार पनि छैन शिवजीको, निराकार, निराकार निर्गुण अनन्त स्वरूप हुनुहुन्छ भगवान शिवजी। उहाँको जन्म पनि छैन, मृत्यु पनि छैन। भनेपछि हेर पार्वती, म कहिले जन्मेपछि कहिले मर्दै मर्दैन, म अनन्त छु, अमर छु, अजरामर छु, म कहिले मर्दै मर्दिन। अनि पार्वती तिमी बारम्बार मरिरहन्छौ, तिम्रो शरीर भनेको मर्ने शरीर हो। शिवजीले भन्नुभयो, पार्वती तिम्रो शरीर भनेको मर्ने शरीर हो। कहिले तिमी अम्बिकाको नामबाट, कहिले भद्रकालीको नामबाट, कहिले जगदम्बाको नामबाट, कहिले पार्वतीको नामबाट, कहिले सतीदेवीको नामबाट, कहिले कसको नामबाट तिमी जन्मदै जान्छौ। जन्मिएपछि तिम्रो र मेरो विवाह हुन्छ।
बारम्बार कल्प कल्पमा जन्म जन्ममा पार्वती तिमीले मेरो पुकारा गर्छौ। हरेक जन्ममा तिम्रो र मेरो विवाह हुन्छ। विवाह भइसकेपछि 150 वर्षको तिम्रो आयु हुन्छ। आयुर्दा पूर्ण भएपछि तिमी मर्दछौ। तिमी मरिसके पछाडिबाट तिम्रो माया प्रेममा मग्न भएको म शिवजी आज पत्नीको वियोगमा म रुँदै रुँदै कहिले तिम्रा शरीर मरेका शरीरहरूलाई काँधमा बोकेर म हिँडेँ, कहिले मरेको शरीरलाई मैले विभिन्न किसिमबाट गुफामा लगेर कुरेर बसेँ। अन्त्य अवस्था भयो पार्वती, जति जन्मसम्म तिम्रो मृत्यु हुँदै जान्छ, पहिलो जन्ममा तिम्रो शरीर मरेर गयो, शिरलाई मैले छेदन गरेर घरमा लगेर राखेँ। पार्वती तिमीलाई मैले मायामा मग्न भएर भुल्न नसकेर पहिलो जन्मको शिरलाई ल्याएर घरमा राखेँ। अर्को जन्ममा तिम्रो जन्म भयो, दुई चार जब वर्ष तिमी हामी बस्यौँ, फेरि तिम्रो मृत्यु भयो। अनि गएर त्यो शरीरलाई फेरि म लिएर गएँ, तिम्रो शिरलाई म लिएर गएर त्यो शिरलाई मैले पुनः जब एउटा अर्को शिर जोडेर राखेँ, अर्को जन्ममा फेरि मर्यो, त्यसलाई लिएर घरमा राखेँ। राख्दा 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 एउटा माला नै तयारी भयो। अब यो माला आफ्नी प्यारीको जब शिरले चम्मा गरेको मालालाई मैले कहाँ ल्याएर राखौँ त भन्दा अन्तर हृदयमा नै प्रभुलाई राख्दछु भनिकन प्यारी जब कल्याणी हे पार्वती तिमीलाई बिर्सन नसक्या हुनाले तिम्रो माया र प्रेम असाध्य प्रगाढ भएका कारणले यो सम्पूर्ण माया र प्रेमको बन्धनलाई मैले मालामा उनेर गलामा राखेँ। पार्वती मैया रुनुभयो, हे मेरो ईश्वर, जगतको नारायण, तपाईँ भन्दा ठुलो प्रेमी, तपाईँ भन्दा ठुलो अनुकरणीय देवता, तपाईँ भन्दा ठुलो स्वामी जगतमा कोही रहेनछ भनिकन आज पार्वती मैयाले बारम्बार साम सदा शिवजीको ध्यान भजन मनन र कीर्तन गर्नुभयो। उनै शिवजीको प्रभु, उनै शिवजीको कमरुमा डमरू चन्द्रमाको टिको।
शिवजीको नै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको, नै शिवजीको नै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको, हे कमरुमा डमरु चन्द्रमाको टिको, हे कमरुमा डमरु चन्द्रमाको टिको।
मनन गर्नुभयो प्रभुले कति गहन कुरा बताउनु भयो। हेर त पार्वती, तिमी जति जन्मसम्म मरेर जान्छौ, तिम्रो शरीर भनेको क्षणभङ्गुर छ, नाशवान छ। शिवजीले पार्वतीजीलाई भनेको कुरा यही हो, हामीले बुझौँ। हाम्रो शरीर पनि क्षणभङ्गुर छ, नाशवान छ। हाम्रो शरीर पनि जन्मन्छ, हुर्कन्छ, बढ्छ, एक दिन मरेर जान्छ। हामी अजर र अमर छैनौँ, तर पनि हामीलाई के भाव लागिरहेको छ भने हामी मर्दै मर्दैनौँ। हो कि होइन माता पिता भन्नुहोस् त? मर्ने कुरा निश्चित छ। किन निश्चित छ? हामी जन्मेको लोकको नाम मृत्युलोक हो है। जब स्वर्ग मर्ते पाताल हुँदै हामी जहाँ जन्मेका छौँ यो लोकको नाम नै मृत्युलोक। यहाँ पाइला पाइलामा मृत्यु छ, क्षण क्षणमा मृत्यु छ, पल पलमा मृत्यु छ। तर पनि त्यो मृत्युलाई भुलेर हामीले जीवनमा कहिले मर्दै मर्दैनौँ जस्तो हामी गरिरहेछौँ। एकैछिन सम्झनुहोस् त, साँच्चै एकैछिन ध्यान दिएर सम्झनुहोस् त, मर्ने पनि हो भनेर यसो सम्झनुभयो भने बल्ल बिउजिन्छ। अहिले हामी निदाएका छौँ। निदाएको बेलामा मृत्यु कहाँ छ, जन्म कहाँ छ, जीवन कहाँ छ, दिन कहाँ छ, औषधि उपचार कहाँ छ, हामीलाई के को थाहा? यसो आँखा खोल्नुहोस्, साँच्चै हृदयबाट मनन गर्नुहोस् कि हाम्रो पल पलमा मृत्यु छ। होइन, हिजोसम्म त फल्ना थिए अरे, आज त छैनन् रे भन्छ कसैले। ए एक मिनट अगाडि यो घटना भएछ थाहा पाइस् भन्छ अर्काले। ए बाबा फल्नु त बिरामी भएछ, त्यस्तो हट्टाकट्टा मान्छे अहिले त यस्तै लखतरान भएछ। यो सारा केले गराइदिन्छ? मृत्युले। पल पल हामी मृत्युको मुखमा छौँ। अब मृत्युको मुखमा रहेर पनि हामीले फेरि कहिले मर्दैनौँ कि हाम्रो मृत्यु आउँदै आउँदैन कि जस्तो हामीले गरिरहेका छौँ। भगवान शिवजीले पार्वतीलाई यही भन्नुभयो, हेर पार्वती, जन्म जन्ममा तिम्रो मृत्यु हुन्छ।
कहिले तिमी जन्मन्छौ र अम्बिका देवीको नामबाट प्रख्यात हुन्छौ, कहिले भद्रकालीको नामबाट, कहिले जगदम्बा, कहिले दुर्गा, कहिले तिमी सिंहवाहिनीको नामबाट प्रख्यात हुन्छौ त कहिले सतीदेवी, कहिले पार्वती। हे मेरी परिकल्याणी, तिमी बारम्बार मरेर जान्छौ। मरिसकेपछि तिमीलाई बिर्सन नसकेका कारणले गर्दा प्रत्येक जन्म जन्ममा कल्प कल्पमा तिमी मरेर गइसकेपछि तिम्रा शरीरका शिरहरूलाई जम्मा गर्दै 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 लिएर गए। अब प्यारी कल्याणी, आफ्नी पत्नीका शिरलाई कहाँ लगेर राखौँ त भन्दा मालामा तयारी गरे। त्यही माला नै मैले हृदयमा राखेँ। आफूले कहिले भुल्न नसक्ने वाला व्यक्तिलाई हृदयमा राखिन्छ, हो कि होइन भनौँ त? हाम्रो हृदयमा को हुनु होला? हजुरहरूको हृदयमा को हुनुहुन्छ? अहिले कथा चलेको ठाउँमा सोध्यो भने भगवान भनिदिनु होला धेरैले। साँच्चै नडाँटी भन्ने हो भने हृदयमा भगवान होल्नु होला त? मुस्किलै छ। नढाँटी भन्ने हो भने हृदयमा को छ भनेर सोध्यो कसैले भने हृदयमा जे असाध्य मन पराइया छ त्यही छ। असाध्य धेरै कसलाई माया गर्नुहुन्छ त्यही छ हृदयमा। असाध्य धेरै माया कसलाई गरिन्छ? कसैले पुरुषलाई, कसैले स्त्रीलाई, कसैले छोराछोरीलाई, कसैले मातापितालाई, कसैले धन सम्पत्तिलाई, कसैले अहिले बनाएको घरलाई, कसैले किनेको घडेरीलाई, कसैले ब्याङ्कमा राखेको ब्यालेन्सलाई। त्यसैलाई हो नि सबभन्दा ठुलो माया मान्यो। जसलाई माया मान्यो त्यसलाई यो वक्षस्थल दिइन्छ। जसलाई माया मान्यो, जसलाई हामीले अत्यन्त नजिकको ठानिन्छ, त्यसलाई यो हृदयमा, यो छातीमा, यो वक्षस्थलमा सजाएर राखिन्छ। त्यसैले भगवान शिवजीले हृदयमा आज तिनै पार्वतीका शिरहरूले बनेको एउटा नरमुण्ड माला लगाउनु भयो। पार्वतीजी बडो अचम्म पर्नुभयो, अचम्म मान्नुभयो। हे मेरो भगवान देवादिदेव महादेव शङ्कर भगवान शिवजी, हजुरले आज मलाई हृदयमा जगाउनु भएको रहेछ। हजुरले बारम्बारसँग म मरेर जाँदा पनि भुल्न नसकेर हजुरले जब मेरा मरेका शिरहरूलाई जम्मा गर्दै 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 नरमुण्ड माला तयारी गरेर लगाउनु भएको रहेछ। मेरो ईश्वर, मैले यो कुरा बुझ्न सकेकी थिइनँ भनिकन आज पार्वती मैयाले भगवान शिवजीको पाउमा पर्नुभयो, चिन्तन गर्नुभयो, मनन गर्नुभयो र आज पार्वतीले भन्नुभयो, हे भगवान साम्ब सदा शिवजी, हजुर कहिले मर्दै नमर्नेवाला अजर र अमर, म भनेको बारम्बार मरिरहनेवाली, सधैँ मर्नेवाला मर कहिले नमर्नेवाला हजुर। अब कहिले नमर्नेवाला हजुरले मलाई माला उनेर लगाउन पर्ने भइसकेपछि मलाई पनि मर्दै नमर्ने औषधि खुवाइदिनुहोस् न त भन्नुभयो पार्वतीले। हजुरसँग यस्तो दिव्य कला क्षमता छ, कहिले म मर्दै नमर्ने गराइदिनु भयो भने त यो माला लाउने कुनै जरुरी नै भएन, मलाई पनि अमरत्वको ज्ञान दिनुहोस्। ठिकै हो पार्वती, तिमीले सोधेको कुरा असाध्यै राम्रो। अब तिमीलाई अमरत्वको ज्ञान दिनका लागि म कहाँ जाउँ त? जब अमरत्वको ज्ञान दिनका लागि तिमीलाई म अमरनाथ नाम गरेको धाममा लानुपर्छ, जहाँ जहाँ चारैतिरबाट नदीहरू बगेको बीचको जब मजुवा परेको जग्गामा मैले तिमीलाई बताएका ज्ञान जति अरू कसैले सुन्न हुने छैन, मैले बताएका ज्ञान सारा तिमीले मात्रै सुन्न पर्छ। यदि मैले तिमीलाई अमरनाथमा गएर बताएका ज्ञान अरू मनुष्यहरूले सुने भने, अरू चराचुरुङ्गीले, अरू जीवजन्तुले सुने भने त कोही पनि नमर्ने भए, सबै अजर हुने भए, अमर हुने भए, मेरो कर्म नै नाश हुन्छ। अब मर्नेवालालाई मर्न दिनुपर्छ। पार्वती, तिमीले भने हुनाले गर्दा मैले तिमीलाई अमरत्वको ज्ञान दिन्छु, हिँड भन्नुभयो। भगवान शङ्करजीले आज वृषभारूढमा सवारी गराउनुभयो, पार्वतीलाई राखेर वृषभमा चढेर जाँदै हुनुहुन्थ्यो। अमरनाथ नाम गरेको धामतर्फ अगाडि बढ्दै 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 गइरहेको ठाउँ ठाउँ जब अगाडि बढेर जाँदै गर्दा एउटा अत्यन्त समथर भूमि आयो। यस्तै एउटा समथर भूमिमा वृषभारूढबाट शिवजी उत्रनुभयो अनि गएर भगवान साम्ब सदा शिवजीले खाली भुइँमा दण्डवत गर्नुभयो। अमरनाथको यात्रामा निक्लेका शिवजी वृषभारूढबाट उत्रिएर यस्तै समथर भूमिमा जब लम्पसार परेर दण्डवत गर्नुभयो, पार्वतीजीलाई बडो अनौठो लाग्यो। होइन, मेरो ईश्वर भन्दा ठुलो देवता पनि कोही रहेछ क्या हो? पार्वतीलाई शङ्का लाग्यो। देवादिदेव महादेव सबै देवता मध्येको राजा भनेको शिवजी, यो शिवजी भन्दा ठुलो देवता कोही छैन भन्ने मैले जानेको। आज भगवान शिवजीले भुइँमा लट्ठी पसारिए जस्तै गरेर लम्बसार परेर दण्डवत गर्नुभयो पृथ्वीमा।
फेरि यो पृथ्वीमा कुनै जल छैन, कुनै पोखरी छैन, कुनै इनार होइन, कुनै ढुङ्गा छैन, कुनै किसिमको ठुलो रुख वृक्ष छैन, झारपात नभएको ठाउँमा, कुनै मठ मन्दिर नभएको, भगवानको पूजा अर्चना र वन्दना नगरिएको एकान्त भूमिमा आएर दण्डवत गर्दा जाग्यो। हे मेरो देवाधिदेव महादेव हे भगवान परमेश्वर, हजुरले यहाँ के का निमित्तमा दण्डवत गर्नुभयो, यहाँ कुन देवतालाई हजुरले मान्नुभयो भनिकन सोधनी गरेका समयमा भगवान साम्ब सदा शिवजीले आज पार्वती मैयालाई भन्नुहुन्छ, वृषभारूढमा चढेर आएका हे भगवान ईश्वर जगतको नारायण, आज तपाईँ भन्दा ठुलो देवता त यो संसारमा कोही छैन भन्ने मैले ठानेकी थिएँ। आज हजुरले लम्पसार परेर यो जब भूमिमा समथर भूमिमा प्रणाम गर्दा दण्डवत गर्दा मेरो मनमा शङ्का जागेर आयो भनिकन पार्वती मैयाले आज भगवान शिवजीलाई प्रश्न गरेका समयमा साम्ब सदाशिव प्रभु भन्नुहुन्छ, हेर पार्वती, आजभन्दा दशौं हजार वर्ष पहिला, आजभन्दा दशौं हजार वर्ष पहिला यो स्थानमा भगवान राधा कृष्णको पूजा भएको थियो। अब यहाँनिर कुरा बुझ्नुहोस्, आजभन्दा दशौं हजार वर्ष पहिला यो स्थानमा भगवान राधा कृष्णको पूजा भएको थियो। यहाँ नाम सङ्कीर्तन चलेको थियो। यहाँ असाध्य सब वैष्णव भक्तहरू आएर भजन कीर्तन र मनन गरेका थिए। जुन स्थानमा भगवान राधा कृष्णको पूजा हुन्छ, जुन स्थानमा भागवती कथाको महिमाको वर्णन हुन्छ, जुन स्थानमा वैदिक धर्मबाट वेदका ध्वनिहरू प्रसारण हुन्छन्, जुन भूमिमा नाम सङ्कीर्तन हुन्छ, त्यो भूमि भनेको मैले पनि पूजा गर्न र मान्नुपर्ने पावन पवित्र धाम हुन्छ। आज भगवान शिवजीले पनि राधा कृष्ण भगवानको चर्चा चलेको जग्गा, भागवती कथाको सत्सङ्ग चलेको जग्गामा शिवजीले पनि मान्नुहुँदो रहेछ। पार्वतीजीलाई चित्त बुझ्यो। पार्वतीजी पनि वृषभारूढबाट उत्रेर लम्बसार परेर प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो। फेरि वृषभारूढमा चढेर अलिकति पर जाँदै हुनुहुन्थ्यो, फेरि त्यस्तै समथर भूमि आयो। फेरि शिवजी भुइँमा लट्ठी पसारिए झैँ गरेर दण्डवत गर्नुभयो भूमिलाई। पार्वतीलाई अनौठो लाग्यो, होइन प्रभु, अघि त हजुरले दशौं हजार वर्ष पहिलासम्म भगवानको नारायणको पूजा भएको जग्गा भनेर दण्डवत गर्नुभयो, अहिले यो स्थानमा के का लागि दण्डवत गर्दै हुनुहुन्छ भनिकन सोधनी गरेका समयमा पार्वतीलाई भगवान शिवजीले भन्नुहुन्छ, हेर पार्वती, आजभन्दा हजारौं हजार वर्षपछि कलिकालका मनुष्यहरूले यो स्थानमा भागवती कथा लगाउनेछन्। जुन स्थानमा मठ मन्दिरहरू निर्माण गरेर भागवती कथा वेदका ध्वनिहरू उच्चारण हुनेछन्, त्यो स्थान भनेको मैले दण्डवत गर्न योग्य हुनेछ भनिकन भगवान शिवजीले दण्डवत गर्नुभयो। आज पार्वतीले पनि त्यही भूमिलाई प्रणाम गर्नुभयो। आज भगवान गौरी शङ्करले जहाँ जहाँ प्रणाम गर्नुभयो त्यही त्यही स्थानमा आज श्रीमद् भागवती कथा चलेको छ। यो कथा यहाँभन्दा 2-4 मिटर अलि पर भइदिए पनि त हुन्थ्यो नि, ठाउँ त थियो, किन यही हुन पर्यो होला है? अनि यो मञ्च यहाँभन्दा अलि पर उता फर्किएर बन्या पनि हुन्थ्यो, किन बनेन? जहाँ भगवान गौरी शङ्करले प्रणाम गर्नुभयो त्यो भूमि परम पवित्र पावन क्षेत्र हुन्छ। त्यहाँ वैदिक आराधना सहितको त्रुटि रहित अत्यन्त पावन भागवती कथा चल्दछ। त्यसै कारणले गर्दा यो भूमिमा भगवान गौरी शङ्करले दण्डवत गरेको पृथ्वी हुनुहुँदो रहेछ। पहिलो नम्बरमा यो भूमिलाई पनि नमन, दोस्रो नम्बरमा यहाँ गुरु वन्दना गर्नेवाला सम्पूर्ण गुरुदेवहरूको लागि पनि नमन, तेस्रो नम्बरमा स्थानीय देवी देवताहरू सम्पूर्णमा नमन गर्दै अब श्रीमद् भागवती कथा चलेको ठाउँ कतिको राम्रो रहेछ, कतिको परम रहेछ, कति पवित्र रहेछ, कतिको पावन रहेछ भन्ने कुरा बुझ्नुभयो। हामीले मात्रै यो भूमिलाई दण्डवत गरेको होइन, भगवान शिव पार्वतीले पनि यो भूमिलाई दण्डवत गर्नुभयो। जहाँ अब शिव पार्वती नै यहाँ अवतरित भएर दण्डवत गर्नुभयो भने अब यो ठाउँमा भगवान शिवजीकै स्वरूप भएका शङ्कराचार्यजी महाराज पनि आउँदै हुनुहुन्छ। कतिपयलाई शङ्कराचार्य भनेको के हो के हो जस्तो पनि लाग्ला। कलिकालमा भगवान मै हो भनेर कोही आउँदैन। कलिकालमा भगवान भनेको फल्नु हो भन्नेवाला कोही छैन। कलीमा आध्यात्मिक जगतको सबभन्दा ठुलो सिरानी भनेको शङ्कराचार्य। कुरा बुझौँ, कलिकालमा हामीले जीवित मनुष्यलाई भगवानको स्वरूप यदि मान्दछौँ, भगवानको अंश मान्दछौँ भने शङ्कराचार्य त्यो पीठ उहाँलाई मानिन्छ। त्यस्ता व्यक्तित्वहरू पनि यहाँ आउँदै हुनुहुन्छ। त्यसैले भागवती कथा चलेको ठाउँ, भगवान गौरी शंकरले पनि प्रणाम गरिएको स्थान हो। आज त्यही स्थानमा बसेर हामीले कथा प्रवचन गरेका छौँ, यहाँहरूले सुन्नुभएको छ। वेदका ध्वनिहरूद्वारा यो भूमिलाई सिंचित र अत्यन्त पवित्र पारिएको छ। यो पावन सानिध्यमा सम्पूर्ण भगवान नारायण श्रीहरिका चरण कमलमा भक्ति निवेदन गर्दै अब श्रीमद् भागवती कथा प्रारम्भ हुन्छ। यो श्रीमद् भागवत शास्त्र भनेको असाध्य गहन पुराण रहेछ। पहिलो नम्बरमा शौनकादि ऋषि प्रणालीहरूलाई सुतजीले गहन महिमा बताउनु भयो। अब भगवान श्री नारायणको स्मरण गरेर मुक्ति मार्गमा जानुपर्छ राजन भनिकन सुत नाम गरेका पौराणिकले श्रीमद् भागवतका द्वादश स्कन्ध मध्येमा प्रथम स्कन्ध पहिलो अध्याय पाइताला रूपी कथाबाट सम्बोधन गर्नुभयो। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो शरीर मरेपछि हुन्छ खैरानी।
हे राम नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। हरि जय हो। हे राम नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। हे यो शरीर मरेपछि हुन्छ खरानी। हे यो शरीर मरेपछि हुन्छ खरानी।
श्रीमन्नारायण जप, नारायणले नै यो शरीरलाई मुक्ति मार्गमा लैजान्छ। आज सुत नाम गरेका पौराणिकले शौनकादि नाम गरेका महामुनिहरूलाई नैमिषारण्य नाम गरेको क्षेत्रमा श्रीमद् भागवती कथाबाट सम्बोधन गर्नुभयो। बाँकी अंशको लागि महाराज अब श्रीमद् भागवत द्वादश स्कन्ध मध्येमा प्रथम स्कन्ध भनेको भगवान कृष्णको शरीर अन्तर्गत पाइताला रूपी कथा हो। भगवान कृष्णको शरीर अन्तर्गत पाइताला रूपी कथा भनेर किन भनियो त? श्रीमद् भागवतको एकादश स्कन्धमा उद्धवजीसँग भगवान श्री कृष्णको बिछोड हुने बेला भयो। 125 वर्षसम्म सँगै भगवान श्री कृष्णसँग उद्धवजी बस्नुभयो। सँगै बसे बद्रीधाममा जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा आऊ, म जाने बेला भयो भनिकन भगवान श्री कृष्ण श्रीहरि आज उद्धवबाट बिछोड भएर जाने बेलामा उद्धवजीले प्रश्न गर्नुभयो, हे मेरो भगवान, हे मेरो ईश्वर, आज म तपाईँबाट छुटेर म जाने बेलामा तपाईँले जब मलाई बिछोड गराउँदै हुनुहुन्छ, यो बेलामा मेरो हृदय रुन लाग्यो। मेरा आँखाबाट भक्कानो छुटेर जब हृदयबाट देख्नुबाट नै मेरा आँसुहरू आँखाबाट वर्षन लागे, मेरो मन रोयो, मेरो आत्मा रोयो, मेरो यी आँखाहरूबाट आँसु वर्षन थाले। ईश्वर, अब म कहाँ जाउँ त तपाईँको भेटघाट गर्नका लागि? तपाईँ वैकुण्ठ गएपछि मैले कहाँ गएर हजुरको दर्शन पाउला? यसरी उद्धवजी बारम्बार रोइरहेका बेलामा भगवान श्रीहरिले कृष्ण भगवानले भन्नुभयो, बाबु उद्धव, 125 वर्षसँग सँगै खेलेको खाएको सम्पूर्ण किसिमबाट लीला गरेको मेरो साथी, अब यदि तिमीले म वैकुण्ठमा गइसकेपछि मेरो दर्शन गर्न चाहन्छौ भने पुराण मध्येमा श्रीमद् भागवतमा गएर मलाई भेट्नेछौ। पुराण मध्येमा श्रीमद् भागवतमा गएर मलाई भेट्नेछौ। शास्त्र मध्येमा श्रीमद् भागवती शास्त्र अत्यन्त गहन हुनेछ। त्यो श्रीमद् भागवत भनेको मेरो दिव्य शरीर रूपी विग्रह नै हो। कलिकालका मनुष्यहरूले यदि भगवानलाई भेट्न चाहन्छन् भने भागवत शास्त्रमा गएर भेट्न सक्छन्। त्यसै कारणले गर्दाखेरिमा भगवान परमात्माको वाणी अनुसार यो श्रीमद् भागवत भनेको भगवानकै स्वरूप हो, भगवान श्री कृष्णकै यो स्वरूप हो। अब भगवान श्री कृष्णको स्वरूप यो श्रीमद् भागवती शास्त्र भएका कारणले गर्दा भगवान श्रीहरि आज यो भागवती शास्त्रको ध्यान गर्नाले, श्रवण गर्नाले, मनन गर्नाले भगवानकै अंशावतारमा परिणत भएर गइने हुँदा यो श्रीमद् भागवतमा 12वटा द्वादश स्कन्ध छन्। त्यसमध्येमा प्रथम स्कन्ध जम्माकन 19 अध्यायले परिपूर्ण छ।
यो 19 अध्याय श्रीमद् भागवत प्रथम स्कन्ध भनेको भगवान कृष्णको शरीर अन्तर्गत पाइताला रूपी कथा। त्यही पाइताला रूपी कथामा आज शुकदेव नाम गरेका स्वामीले मंगलाचरण गर्नुभएको छ। सुत नाम गरेका पौराणिकले शौनकादि ऋषि प्रणालीहरूका उपरमा गरिएको मंगलाचरण। ओम नमो भगवते वासुदेवाय जन्माद्यस्य यतोऽन्वयादि तरता चार्तेषु विज्ञासुराट तेने ब्रह्महृदयादि कवये मुह्यन्ति यत्सूरया। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतोऽन्वयादि तरतः चार्तेषु विज्ञासुराट। यो संसारमा भगवान भनेको यही हो भन्न सक्नेवाला दुनियाँमा कोही पनि छैन। हेर्नुहोस्, हामीले भन्छौँ भगवान को हो, भगवान कस्तो छ, हामीले भगवान कसलाई मान्ने? कसैले भन्छन् माता पिता नै भगवान है, कसैले भन्छन् गुरु नै भगवान, कसैले भन्छन् गाईलाई भगवान, कसैले भन्छन् मातालाई भगवान, कसैले भन्छन् पृथ्वीलाई भगवान, कसैले भन्छन् वायुलाई भगवान, कसैले भन्छन् आकाशलाई भगवान। अरे भगवान कस्तो छ त? ईश्वर भनेको के हो? यो विषयमा तपाई हामी मात्रै अल्मलिएको होइन। विज्ञ सुराट त्यस्ता विद्वानहरू, त्यस्ता तपस्वीहरू, त्यस्ता अत्यन्त यो जीवन जगतको बारेमा बुझ्न सक्ने तत्त्व परमहंसी ज्ञानीहरू पनि भगवान शब्दसँग उनीहरू पनि विचलित भए। अहिले त हामी कलीमा छौँ। सत्य त्रेता द्वापरमा आउँदा पनि कतिले भगवान कृष्णलाई चिन्दै चिनेनन्। कंसले भगवान कृष्णलाई सामान्य भान्जा ठान्यो, गोपिनीहरूले भगवान कृष्णलाई साथी ठाने, सामान्य ऋषिमुनि महर्षिहरूले एउटा यशोदाको नन्दन बालक ठाने। आखिर भगवान के हो, ईश्वर के हो, यो विषयको लागि विज्ञ सुराट त्यस्ता ती विद्वानहरू, सुर भनेका राजाहरू, असुर भनेका दैत्यहरू कसैले भगवानलाई एक्ज्याक्ट रूपमा यही हो भन्न सकेनन्। किनभने त्यो ईश्वरीय शक्ति नै यस्तो अत्यन्त पराशक्तिले योग्य छ। पराशक्ति भनेको त्योभन्दा पर अर्को कुनै शक्ति छैन, त्योभन्दा पर कुनै विकार छैन, त्योभन्दा पर कुनै किसिमको विकल्प छैन। त्यस्तो शक्तिलाई पराशक्ति ईश्वरको नामले हामी पुकारा गर्दछौँ। त्यसको जन्म छैन। भगवान ईश्वरको जन्मबारे कसैले बताउन सकेन। भगवान परमात्माको अन्त र अन्त्यको कुरा पनि कसैले बताउन सकेन। जन्माद्यस्य यतोऽन्वयादि तरतश्चार्तेषु विज्ञ सुराट। हे भगवान, तपाईको रूप कस्तो छ, तपाईको लीला कस्तो छ, तपाईको माधुर्यता कस्तो हो, तपाईका विषयवस्तुहरू कति गहन छन्, यो विषयमा राजाहरू, रैतीहरू, सम्पूर्ण प्रजागणहरूले त बुझ्न सकेनन्, कति विद्वानले बताउन सकेनन्, कति कति विदुषीहरूले बताउन सकेनन्। यस्ता भगवान श्री हरिको बारेमा मैले के बताउन सकुला भनिकन सुकृतजी नाम गरेका मुनिले, शुकदेव नाम गरेका मुनिले बारम्बारसँग भगवान परमात्माको मंगलाचरणमा गर्नुभयो। तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत्सूरय तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परम धीमहि। अब त्यो भगवानलाई हामी बुझ्न सकेनौँ, भगवानलाई हामीले घेरामा बन्धन गर्न सकेनौँ। अलि बुझ्न कठिन छ है यहाँनिर। भगवानलाई घेरामा बन्धन गर्न सकेनौँ, हामीले हामीलाई घेरामा बन्धन गर्न सक्छौँ। तपाईँको नाम के भन्यो भने फल्नु, तपाईँको गाउँ कहाँ भन्यो भने फल्नु, तपाईँको देश कुन भन्यो भने फल्नु, हामीले घेराबन्दी गर्न सक्छौँ। चोरमारा, मध्यबिन्दु, फल्नु वार्ड, फल्नु गाउँ, फल्नु नाम, फल्नु देश हामी भन्न सक्छौँ। भगवानको देश कुन हो? केही मेसो आउँछ? भगवानको नाम के हो? भगवानको लीला के हो? भगवानको नगरपालिका कुन हो? भगवानको वार्ड के हो? भगवानको स्वरूप के हो? भगवानका पत्नीका नाम के हो? भगवानका छोराछोरी को हुन्?
भगवानका मातापिता को हुन् यो विषयमा हामीले भन्न सक्दैनौँ, किनभने अन्तर्यामी अनन्तावतारी यस्तो भगवान श्रीहरिले आफू अदृश्य रहेर दृश्यमान जगतलाई चलाइरहेको छ। अब यहाँनिर कुरा बुझौँ, कसरी यो भगवानले हामीलाई चलाएको छ त? तेजो बारी मृदाम यथा विनिमयो, यथा विनिमयो कसरी किनबेच गरे जसरी, अरे किनबेच गरे जसरी संसार चलाइदिया छ भगवानले। अब किनबेच कसरी गर्ने हो? एउटा व्यस्त बजारको व्यस्त व्यापारी, व्यस्त बजारको व्यस्त व्यापारी भनेको बुझ्नुहुन्छ नि, जसको घरमा सामान किन्न, जसको पसलमा सामान किन्न एक घन्टाभित्र 1000 जना जान्छन्, एक दिनको कुरा हो। ती व्यस्त व्यापारी सन्ध्याकालको समयमा मानिलिनुस् सब्जी पसले रहेछन्। सब्जी पसले जब 4 बज्यो, 4:30 भयो, 7 बजेसम्म ती सब्जी व्यापारीको पसलमा एउटा ठुलो बजार, त्यो बजारमा एउटा मात्रै चर्चित सब्जी व्यापारी पसल छ। त्यो सब्जी व्यापारीको घरमा सामान किन्न, साग सब्जीहरू किन्नलाई कति ग्राहक जान्छन्? हजारौं ग्राहक जान्छन्। अब ती हजारौं ग्राहक गए, धेरै ग्राहक आए भनेर ती सब्जी व्यापारी कति आत्तिन्नन्। उनले बडो खुसी हुँदै मालको भाउ बताउँछन्, उनी खुसी हुँदै त्यो सब्जी जोखिरहेका हुन्छन्, उनी खुसी हुँदै सब्जीको रेट बताएका हुन्छन्, उनी खुसी हुँदै पैसा साटासाट गरिरहेका हुन्छन्। कसैले भन्छ ती व्यस्त बजारको व्यस्त व्यापारीलाई गोपीको मूल्य कति भन्दा 40 रुपियाँ, आलुको मूल्य कति 50 रुपियाँ, फल्नाको मूल्य कति 200 रुपियाँ, फल्नाको मूल्य कति, उनको मुख बोलिरहेको छ, पैसा साटिरहेका छन्, हजारको नोट दिनेलाई कति चेन्ज गर्नुपर्ने उनले दिएकै छन्, आँखाले यता हेरेर व्यापार व्यवसाय गरेका छन्, हातले त्यही किसिमको व्यवसाय चलाइमान्छ, पाउ त्यही किसिमले चलेका छन्, कसैले अलिकति नापतौल धेरै गर्यो कि उता पनि ध्यान दिएका छन्। व्यस्त बजारको व्यस्त व्यापारीले 1 रुपैयाँ आफूलाई नोक्सान नपारिकन आएर उहाँले कार्य सञ्चालन गर्नुहुन्छ। यथा विनिमय, जसरी व्यस्त बजारको अनुभवी व्यापारीले धेरै ग्राहक आए भनेर आत्तिँदैन, पसिना काट्दैन, पसिना पुछ्दैन, सबैसँग बोल्न भ्याउँदछ। लामा हजुरलाई के चाहियो, गोपी त्यहाँनिर छ, यो चिज यहाँनिर छ, आलु यहाँनिर छ, मटर यहाँनिर छ, यसको मूल्य यति हो। उता आँखाले बोलेको, उता मुस्कान दिएको, उता हाँसिरहेको, उता पैसा साटिरहेको। दुनियाँले चालै नपाई त्यो व्यस्त व्यापारीले जसरी व्यापार गर्न सक्छ, त्यसै गरी भगवान श्रीहरिले पनि यो सम्पूर्ण जगतको विनिमय गर्नुहुन्छ। यस्तो विनिमय गर्नेवाला ईश्वर आफू अदृश्य रहेर यो दृश्यमान जगत चलाइरहनु भएको छ। त भगवान परमेश्वर त्यस्तो ईश्वरलाई हामीले कसरी चिन्ने? जीवन के हो, जगत के हो भनेर हामीले बुझ्नका निमित्तमा एक समूह मृग बिहानको समयमा जुन अलिअलि टट जुन लगाइरहेका थिए, मिरमिरे घाम उदय उदय हुन लागेको थियो, सूर्यनारायणको पहिलो झुल्का हुन लागेका बेला एक समूह मृग जलाशयमा जलपान गर्नका लागि आत्तिएर अगाडि बढेछन्। जब आत्तिएर तिर्खाले प्यासले आत्तिएका ती मृगहरू कराउँदै अगाडि अगाडि बढ्दै थिए, एउटा ठुलो चौरमा उनीहरू पुगेछन्। रातभर चन्द्रमाले शीतका थोपाहरू दिनुभएको चौरमा जब अत्यन्त राम्रोसँग बाढ गरिरहेको त्यो घाँसका पातहरूमा शीतका थोपा देखिएछन्। परबाट हेर्दा सूर्यको किरणले ती शीतका थोपाहरू तलमाथि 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 गर्दा सूर्यका किरणले समुद्र एउटा तालै जस्तो देखिएछ। परबाट हेर्दा त्यो पानी भएको समुद्र जस्तै टल्कियो। मृगहरू खुसी भए, जाउँ भयो यही नजिकै त रहेछ नि त्यो ताल, जाउँ जलपान गर्न भनेर उनीहरू कराउँदै जब त्यता दगुर्दै गए, अलिकति दगुरेपछि समुद्र नजिकै थियो, त्यहाँ पुगेर हेर्दा पनि समुद्र अलि पर देखिन्छ। फेरि कुद्दै गए, अलि पर जाँदा समुद्र अझै पर देखिन्छ, अलि पर गए, दगुर्दै जाँदा समुद्र अझै पर देखिन लाग्यो। जाँदा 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 जब दिउँस हुन लाग्यो, सूर्यका किरणको तापले त्यो चाहिँ शीत सुक्दै गयो, बिलाउँदै गयो। अन्ततोगत्वा समुद्र हरायो, किनकि त्यो समुद्र नक्कली थियो, सक्कली समुद्र थिएन। ती मृगका बथानहरू, ती समूहहरू अब समुद्र हरायो बाबु। जति दगुर्दै गए पनि, जहाँ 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 पुगे पनि एक दिन समुद्र भेटिएन। अब हामी फर्कौँ भनेर उनीहरू निराशा भएर मध्याह्नको घामबाट गन्तव्यतर्फ ती सब मृगका बथानहरू गए। त्यसै गरी साँच्चै जीवन के हो त, साँच्चै जीवन के हो भनेर सोध्यो भने त्यही मृगको बथान जस्तै हो। असली समुद्र छैन। नक्कली समुद्रको खोजीमा भाग्दा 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 जीवनको बारे हामी तत्त्व साबित गर्नै सक्दैनौँ। त्यसैले जीवन भनेको अनित्य छ। संसार भनेको संसारमा जन्मिएका हामी सम्पूर्ण मानव समुदाय भनेका हामी सबै अस्थायी छौँ। यो जगत भनेको अस्थायी छ। यो अस्थायी वस्तुमा चिन्न पर्ने थायी वस्तु भनेको ब्रह्म हो। ब्रह्म सत्य, जगत मिथ्या भनेको छ। ब्रह्म भनेको सत्य हो र जगत भनेको मिथ्या छ। त्यसै कारणले गर्दाखेरिमा भगवान श्री हरिको प्रार्थना गर्दा भनिएको छ, ईश्वर, यो जगत हजुरले अदृश्यमान शक्तिले दृश्यमान भएर चलाउनु भएको छ। यस्ता परमात्मा श्रीहरिलाई मेरो बारम्बारसँग नमन प्रभु। संसार क्षणभङ्गुर रहेको रहेछ। मानव जीवन आज छ भोलि रहँदैन, यो मानवको अस्तित्व हराएर जान्छ। त्यसै कारणले राम्रा कर्म गर्नु, सत्कर्म गर्नु, सारा दुनियाँ जगतमा निष्कपट किसिमको धर्म गर्नु, जुन धर्ममा कुनै स्वार्थ हुँदैन, जुन धर्ममा कुनै कपट्याइ हुँदैन, जुन धर्ममा परपीडन हुँदैन, त्यस्तो धर्म भनेको भागवती धर्म हो। त्यही धर्म लिएर मानवको जीवनलाई मूल्य अत्यन्त अमूल्य बनाएर लिएर जानु। धर्म पूर्जित कैतवोत्र परमो निर्मत्सराणाम सताम वेद्यम वास्तव मात्र वस्तु शिवदम तापत्रय अनुमूलनम। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृदय वरुदतेत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। तत्क्षणमा, एक क्षणमा, तत्क्षणमा, एकैछिनको समयमा मुक्तिमा लैजानेवाला शास्त्र, मुक्तिको गर्जन गर्नेवाला धर्म भनेको के हो? भागवत धर्म। जय बोलो राधा कृष्ण भगवानको।